जय श्री राम। म भोजराज दाहाल, तपाईहरुकै ज्योतिषी। दर्शक महानुभावहरू, जीवन नै कर्म हो, कर्म बिना जीवन सम्भव छैन र कुनै न कुनै कर्म मान्छे जन्मेदेखि नमरुन्जेलसम्म गर्छ नै र त्यो कर्मको फल सधैँ राम्रो हुन्छ भन्ने पनि छैन, सधैँ नराम्रो हुन्छ भन्ने पनि छैन। तर ज्योतिष शास्त्रले कुन कर्म गरिस् भने राम्रो हुन्छ, कुन कर्म गरिस् भने तेरो लागि नराम्रो हुन्छ भनेर चाहिँ नि छुट्याइदिएको हुन्छ। प्रत्येक व्यक्ति व्यक्तिको लागि जीवन फरक हुन सक्छ। त्यो भएको हुनाले आउनुहोस्, हामी शनि ग्रह जुन ज्योतिष शास्त्रमा कर्मको जिम्मा लिएको ग्रह हो, यो ग्रहको विषयमा आज हामी कुरो गर्दैछौँ। यो कार्तिक 18 गतेबाट चाहिँ नि शनि वक्री अवस्थामा थियो, वक्रीबाट अब चाहिँ नि मार्गी हुँदैछ। मार्गी भन्नाले अब सोझो हुँदैछ। यसले आफ्नो गतिमा परिवर्तन गर्दैछ। यसको गति सँगसँगै हाम्रो कर्मको गतिमा पनि केही परिवर्तन हुनेवाला छ है भनेर चाहिँ नि शनिले हामीलाई सङ्केत दिइरहेको हुन्छ। अब यो राशिको आधारमा अथवा लग्नको आधारमा हामी 12वटा राशि र लग्नको विषयमा कुरा गर्नेछौँ। यो विषयमा कुरो गर्नुभन्दा अगाडि तपाईहरुले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, कुरा सुरु गरौँ। अहिले शनि चाहिँ कुम्भ राशिमा गोचर गरिरहेको छ र यो मार्गी भएर पनि कुम्भ राशिमा नै रहने हो। र यो मेष राशिको लागि के के कस्तो छ भनेर हामी अब कुरा सुरु गर्दैछौँ। मेष राशिको लागि यो ठ्याक्कै 11 घरमा बसेको हुन्छ शनि र अबको 1.5 वर्ष जति यो 11 घरमा अवस्थित रहनेछ। यो समयमा स्पेसल तपाईको टार्गेट पुरा गर्ने खालको समय आएको छ। तपाईले जुन कर्मलाई लामो समयदेखि गरिराख्नुभयो त्यो कर्म पुरा भएन भनेर तपाई चिन्तित जो हुनुहुन्थ्यो नि, यस अब त्यो पुरा हुने बेला आएको छ। त्यो भएको हुनाले तपाईले आफ्नो कर्म जुन समयबाट सुरु गर्नुभयो त्यसको रिजल्ट पाउने बेलामा अब काम चाहिँ त्यो नछोड्नु होला, त्यो कामलाई कन्टिन्यू गर्नुपर्ने समय आएको छ। अब तपाईको आर्थिकको नयाँ केही स्रोतहरू बन्दै जानेछ, आर्थिकमा राम्रो काम गर्नुहुनेछ, अधुरा इच्छाहरू पुरा हुनेछन् हैन। अब अर्को स्पेसल कुरा भनेको तपाईको यसपालि सोसियल सर्कलमा एकदम धेरै चाहिँ चेन्जेस आउनेवाला छ। तपाईको कर्तव्य काममा चाहिँ नि के एड हुनेवाला छ त, सोसियल सर्कलमा चाहिँ नि तपाई बढी एक्टिभ रहनुपर्नेछ। सोसियल काम र जिम्मेवारीहरू आएको छ भनेदेखि त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्नुहोला, यसले तपाईलाई फाइदा दिनेछ। यसबाट जब जब तपाई भाग्न खोज्नुहुन्छ तब तब तपाईले दुःख पाउनुहुन्छ, होइन भने शनिले तपाईको लागि एकदम राम्रो फल दिने समय हो। तपाई अलरेडी सोसियल सर्कलमा आबद्ध भएर काम गर्दै हुनुहुन्छ, सामाजिक कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाईको लागि स्पेसल धेरै प्रगति हुन्छ। अझै तपाईको बढुवा प्रमोसनहरू पनि हुन सक्छ। त्यो भएको हुनाले तपाईको समग्र जीवनमा त राम्रो छँदैछ, तपाईको जुनसुकै क्षेत्रमा पनि तपाईको डिजायरहरू जुन थियो त्यो त पुरा हुन्छ नै हुन्छ। स्पेसल सोसियल काम गर्ने मान्छेको लागि स्पेसल यो राम्रो समय आएको छ। यो समयमा पिताको पारिवारिक जिम्मेवारीहरू अलिकति बढ्ने खालको समय आएको छ है। अनि माताको लागि चाहिँ यो समय अलिकति कष्टकर रहन्छ, स्वास्थ्य मानसिक पीडाहरू माताको लागि रहन सक्छ। समग्रमा तपाईको लागि यो राम्रो समय मान्न सकिन्छ। यदि तपाईको वृषभ राशि हो वा वृषभ लग्न हो भनेदेखि तपाईको लागि चाहिँ कस्तो रहेको छ त? शनिले यो समयमा तपाईको दशम घरमा गोचर गरिरहेको हुनेछ र डाइरेक्ट भएर पनि दशम घरमा स्पेसल धेरै कर्महरू चाहिँ तपाईको लागि एड हुनेवाला छ। अब यो टाइममा चाहिँ स्पेसल दशम भाव हामी चाहिँ नि कर्मको भन्छौँ, होल तपाईको जीवनको कर्मलाई मानिन्छ। साथसाथै यो एउटा गभर्मेन्ट सेक्टर पनि हो र गभर्मेन्ट सेक्टरमा तपाई जान खोज्दै हुनुहुन्छ वा काम गरिरहनु भएको छ भने पनि यो तपाईको लागि स्पेसल राम्रो हुने समय आएको छ। नयाँ गभर्मेन्टलाई तयारी गरिरहनु भएका मान्छेहरूको लागि पनि यो एकदम धेरै लाभदायक समय हुनेछ। यो 1.5 वर्षभित्र तपाईको जागिर लाग्ने सम्भावना ज्यादा देख्दैछु है म। त्यही अनुसारको आफूलाई तयार गरेर अगाडि बढ्नुहोला। तपाई लामो समयदेखि यदि सरकारी काम गरिराख्नु भएको छ, काममा मेरो चाहिँ अलिकति बढुवा भएन, प्रमोसन भएन भनेर चिन्तित हुनुहुन्छ, यस अब यो 1.5 वर्षमा तपाईको बढुवा वा प्रमोसन पनि हुनेवाला छ। यो कुरालाई पनि ध्यानमा राखेर अगाडि बढ्नुहोला। तपाईभित्र एउटा प्रशासनिक क्षमताको वृद्धि रहनेछ।
तपाईँले अरूलाई चाहिँ आफूभित्रको के अरे आफ्नो अन्डरमा राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँभित्र एउटा लिडरसिप क्वालिटी बढ्नेवाला छ। साथसाथै यो बेला एकदम सबैभन्दा राम्रो चाहिँ पोलिटिक्स क्षेत्रमा, सरकारी क्षेत्रमा जो जो हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, उहाँहरूको लागि राम्रो हुनेछ। पोलिटिकल करियर बनाउन खोज्दै हुनुहुन्छ, पोलिटिकल करियरमा कुनै चाहिँ इभेन्टहरू हुँदैछ होइन, आफ्नो पार्टीहरूबाट चाहिँ आफूलाई कुनै एउटा सिट चाहियो, पद चाहियो भन्नेदेखि त्यसमा तपाईँले पहल गर्नुहोला, त्यसमा पाउने सम्भावना ज्यादा रहन्छ। पिताको कर्ममा पनि वृद्धि हुनेवाला छ। दाजु दिदीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूको वैदेशिक रोजगारको लागि चाहिँ विशेष अवसर रहन सक्छ। तपाईँको भाइ बहिनी यदि हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूको स्वास्थ्यको लागि स्पेसल अलिकति नराम्रो हुनसक्छ। समग्रमा तपाईँको पर्सनल जीवनको लागि भने यो समय सुनौलो अवसर लिएर आएको समय हो, सही सदुपयोग गर्नुहोला। Best of luck. यदि तपाईँको मिथुन राशि हो र मिथुन लग्न हो कुण्डली भनेदेखि शनिको प्रभाव तपाईँको जीवनमा कस्तो छ? शनि नवम भावमा रहनेछ। नवम भाव भनेको भाग्यको भाव हो, धर्मको भाव हो, पिताको भाव हो। तपाईँको यो तिनवटा कुरामा स्पेसल कर्महरू एड हुनेवाला छ। धार्मिक कार्यहरू गर्नुपर्ने हुनसक्छ। घरमा कुनै धार्मिक शुभ कार्यले गर्दाखेरि तपाईँको परिवारमा मङ्गल रहन सक्छ। साथै तपाईँको अर्को कुरा धार्मिक तीर्थयात्रा पनि हुनसक्छ। तपाईँको उमेर भइसकेको छ, तीर्थयात्रा गर्ने खालको हो भनेदेखि तपाईँ तीर्थयात्रामा जान सक्ने अथवा लामो यात्रामा जान सक्ने त्यो खालको समय आउँछ। अथवा युवा वर्गको हुनुहुन्छ भनेदेखि लामो कामको सिलसिलामा लामो यात्राहरू हुने खालको सम्भावना छ। लामो यात्रा भन्नाले वैदेशिक रोजगारहरू पनि पर्न सक्छ, आफ्नै देशभित्र पनि लामो डिस्टेन्समा बसेर चाहिँ कामहरू गर्नुपर्ने हुनसक्छ। आफ्नो कर्मलाई जति स्ट्रङ र बलियो बनाउन सक्नुहुन्छ तपाईँको भाग्य त्यति नै बलियो हुँदै जाने खालको समय हो। त्यो भएको हुनाले कर्मद्वारा भाग्य निर्माण भन्ने खालको यो स्पेसल समय हो। यो समयमा स्पेसल धार्मिक गुरुहरू हुनुहुन्छ, धार्मिक संस्थासँग आबद्ध भएर कामहरू गर्नुहुन्छ अथवा तपाईँ चाहिँ अरूलाई गाइडेन्स गर्ने खालको कामहरू गर्नुहुन्छ हैन, गुरुहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको लागि स्पेसल राम्रो समय बन्नेछ। नीति तथा नियम र कानुन बनाउने ठाउँहरूमा बस्ने मान्छेहरूको लागि पनि स्पेसल राम्रो रहनेछ। कानुनी व्यवसायीहरूको लागि राम्रो रहनेछ। पिताको स्वास्थ्यको लागि अलिकति समस्या रहन सक्छ। तपाईँको दाजु दिदीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि पनि लाभ हुने खालको समय छ, डिजायर पुराहरू हुन सक्छ उहाँहरूको है। त्यसै गरी अर्को रहेको छ तपाईँको भाइ बहिनी यदि हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि चाहिँ अलिकति आफ्नो विवाह र वैवाहिक जीवनमा गाँसिने खालको कर्महरू गर्न सक्नुहुन्छ, पार्टनरसिपको कामहरू गर्न सक्नुहुन्छ, उहाँहरूको लागि राम्रो छ। साथै माताको लागि स्पेसल अलिकति स्वास्थ्यमा समस्या आउन सक्छ। बाँकी कुराहरू तपाईँको ओभरअल कर्म चाहिँ धर्म अथवा भाग्य र यो लामो यात्रासँग जोडिएको हुनाले यो कुराहरूलाई मेन्टेन गरेर आफ्नो कर्महरूमा आफ्नो एड गरेर अगाडि बढ्नुहोला। तपाईँको समग्र कर्म राम्रो हुनेछ। तपाईँ यदि कर्कट राशिको हुनुहुन्छ, कर्कट लग्नको हुनुहुन्छ भनेदेखि तपाईँको शनि कहाँ गोचर गरिरहेको छ? यतिखेर अष्टम भावमा गोचर गरिरहेको छ। अष्टम भाव भनेको पीडाको भाव हो, मृत्युको भाव हो, कष्टको भाव हो। यो भएको हुनाले अलिकति तपाईँको ओभरअल जीवनको लागि नेगेटिभ असरहरू ज्यादा रहन सक्ने सम्भावना रहन्छ। तर यति भन्दैमा सबै जीवन बर्बादै भइहाल्छ, नष्ट भइहाल्छ, यतिखेर अब मेरो डेथै भइहाल्छ भन्ने खालको शङ्का चाहिँ मनमा राख्न हुँदैन। यहाँनिर अब उमेर पुगेको मान्छेहरूको कुण्डलीको आधारमा चाहिँ नै उहाँहरूको डेथ हुने समय आइसकेको छ भनेदेखि अलिकति यो समयमा खतरा रहन सक्ने ज्यादा सम्भावना हुन्छ। तर स्पेसल अब हामी कर्म गरिरहेका छौँ, उमेर भएको मान्छेहरू छौँ भनेदेखि अलिकति पीडाहरू पनि एड हुनेवाला छ, तपाईँको कर्ममा नै पीडा एड हुनेवाला छ। यो कुरामा अलिकति सचेत र अवेर भएर हिँड्न चाहिँ पर्छ। तर तपाईँ यदि कुनै पनि कुराको डिप रिसर्च गर्दै हुनुहुन्छ, रिसर्च क्षेत्रमा आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, एकदम चाहिँ नि डिप भएर चाहिँ आफ्नो अध्ययनलाई अगाडि बढाउनु होला, रिसर्च लेभलबाट जरामा पुगेर अध्ययन गर्नुहोला। यसो गर्दाखेरि तपाईँको पढाइलाई डिस्टर्ब पनि हुनेवाला छैन। तपाईँको अरू कुराहरूबाट चाहिँ मेन्टल रूपमा चाहिँ त्यो चिन्ताहरू आउन पर्ने कारणहरू पनि कम भएर जानेछ। साथसाथै अरू तपाईँको डक्टर क्षेत्रमा हुनुहुन्छ, अकल्ट फिल्डमा हुनुहुन्छ, ज्योतिषीहरू हुनुहुन्छ, उहाँहरूको लागि स्पेसल राम्रै रहनेछ। इन्सुरेन्स क्षेत्रमा हुनुहुन्छ, ट्याक्सेसनमा काम गर्नुहुन्छ, उहाँहरूको लागि पनि राम्रै रहनेछ। जति पनि अलिकति अरूको पैसासँग रिलेटेड भएर कामहरू गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो रहनेछ। अलिकति यो समयमा भनेको एक्सिडेन्ट हुन सक्ने, अलिकति चोटपटक लाग्न सक्ने, सर्जरीहरू हुन सक्ने खालको समय भएको हुनाले तपाईँले यो कुरामा पनि अलिकति विचार गर्नुहोला। गाडी घोडा चढ्दाखेरि अलिकति विचार गर्नु चाहिँ पर्छ। अलिकति यो समयमा सचेत चाहिँ भएर अगाडि बढ्नुपर्छ। ठुलो समस्याहरू चाहिँ हुनेवाला छैन। तपाईँको पिताको लागि चाहिँ अलिकति तपाईँको पिताको लागि स्वास्थ्यमा समस्या अलिकति चाहिँ कुनै पनि कुराहरू चाहिँ गुमाउनु पर्ने त्यो खालको नराम्रो असर आउन सक्छ। पिताको लागि अलिकति अवेर हुनुपर्ने खालको समय हो। तपाईँको दाजु दिदीको लागि चाहिँ अलिकति राम्रै खालको समय छ, कर्महरू बलियो हुँदै जाने खालको समय। भाइ बहिनीको लागि पनि अलिकति स्वास्थ्यमा थोरै सचेतता त रहन पर्छ, उहाँहरूको लागि पनि ठिकै रहन्छ। समग्रमा तपाईँको जीवन अलिकति चुनौतीपूर्ण, अलिकति अवसर, अलिकति जीवनलाई नयाँ ढङ्गले अगाडि बढाउने खालको समय छ। स्पेसल काममा होस् वा जीवनमा, ओभरअल जीवनमा नै एउटा तपाईँले पुरा आफ्नो जीवनलाई जुन अगाडि आफूले जुन जीवनशैलीबाट आफूलाई जिउँदै आउनुभएको थियो त्यो एरियाबाट कट गरेर आफूलाई अर्को एरियामा चाहिँ नि मुभ गर्न पर्ने अवस्था चाहिँ हुन्छ यो समयमा। भन्नाले यो समयमा स्पेसल मान्छेको ओभरअल तपाईँले जुन तरिकाबाट सोच्दै हुनुहुन्थ्यो त्यो सोच नै आमूल परिवर्तन हुने खालको समय हुनुपर्छ। तब मात्र तपाईँको जीवनबाट पीडा, कष्ट, सम्पूर्ण दुःखहरू चाहिँ नष्ट हुनेवाला हुन्छ। तपाईँको राशि सिंह हो र तपाईँको लग्न सिंह हो भनेदेखि तपाईँको लागि शनिले यो 1.5 वर्षसम्मको लागि मार्गी भएर के गर्नेछ? तपाईँको सप्तम भावमा गोचर रहनेछ। सप्तम भाव भनेको लाइफ पार्टनरको भाव हो। यसो हुनाले तपाईँले आफ्नो समयलाई योभन्दा अगाडि घर बाहिर दिनुहुन्थ्यो, अब घरभित्र दिन पर्ने हुन्छ। आफ्नो लाइफ पार्टनरको कुरा सुन्नुपर्ने हुन्छ, लाइफ पार्टनरसँग सहकार्य गर्नुपर्ने हुन्छ। यसो गर्दाले मात्रै तपाईँको वैवाहिक जीवन रिलेसनलाई पनि राम्रो हुन्छ, तपाईँको कर्म राम्रो हुनेछ। स्पेसल तपाईँले कुनै पनि कर्म महत्त्वपूर्ण कामहरू गर्न जाँदै हुनुहुन्छ भनेदेखि लाइफ पार्टनरको साथ, सहयोग र सल्लाह लिएर गर्नुहोला। यसो गर्दाखेरि तपाईँको कर्म सहजै सफल बन्न सक्ने सम्भावना हुन्छ। दोस्रो नम्बरमा तपाईँको अब स्पेसल कर्म अलिकति जुन पहिला योभन्दा अगाडि गर्दै आउनुभएको थियो, काम जबहरू गरिराख्नु भएको थियो, तपाईँलाई मनमा पहिलादेखि लागिरहेको थियो मैले कुनै न कुनै दिन स्वतन्त्र व्यापार व्यवसाय गर्न चाहन्छु भनेर, अब त्यो समय आउनेवाला छ। तपाईँले कुनै पनि व्यापार व्यवसायको आइडिया छ, विचार छ भनेदेखि तपाईँले व्यापार व्यवसाय सुरुवात गर्नको लागि स्पेसल राम्रो समय रहनेछ र तपाईँको कर्महरू बलियो हुँदै जानेछ। यसै गरेर तपाईँले स्पेसल अब दोस्रो व्यक्तिहरूसँग जोडिएर गर्ने प्रकारको कामहरू गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि तपाईँको कर्म बलियो हुँदै जानेछ। तपाईँको दाजुभाइ दिदीबहिनीको कर्म पनि अब भाग्यद्वारा अलिकति बढ्ने खालको समय छ। भाइ बहिनी यदि हुनुहुन्छ भनेदेखि भाइ बहिनीको पनि शिक्षा दीक्षा यदि चल्दैछ भनेदेखि उहाँहरूको शिक्षा दीक्षामा क्रिएटिभिटीमा अलिकति विकास हुने खालको समय छ। तपाईँको माता पिताको लागि, पिताको लागि आय स्रोत बढ्न सक्ने, आफ्नो इच्छाहरू पुरा गर्ने खालको समय छ। माताको लागि थोरै मानसिक चिन्ता र तनाव बढे पनि पारिवारिक अवस्थामा बढी फोकस हुन पर्नेछ, जसले गर्दाखेरि यो समय समग्रमा राम्रो रहनेछ। तपाईँ यदि कन्या लग्नको हुनुहुन्छ र कन्या राशिको हुनुहुन्छ, अब के हुन्छ त? शनिको गोचर छ छैटौँ घरमा। शनिले त आफ्नो कर्म बढाउने हो। तपाईँको छैटौँ घरमा रोग, ऋण र शत्रुको कर्म बढाउने भयो। यो भनेको के हो त? रोग र ऋण र शत्रुसँग स्पेसल तपाईँको डिल हुनेवाला छ। यो डिललाई कसरी युज गर्न सक्नुहुन्छ त्यसरी युज गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई पोजिटिभली युज गर्नुभयो भनेदेखि नेगेटिभली आउने सम्भावना कम हुने भयो। अब यदि तपाईँले पोजिटिभली युज गर्न सक्नु भएन, त्यसै आफूले जुन पहिला जीवन चलाइराख्नु भएको थियो त्यसरी नै चलिराख्नु भयो भनेदेखि तपाईँलाई फेरि अलिकति स्वास्थ्यमा समस्या दिन सक्छ, ऋणहरू बढ्न सक्छ होइन, त्यसै गरी शत्रुहरू चाहिँ नि लाग्न सक्छन्। यो भएको हुनाले अलिकति तपाईँले सचेत हुने खालको समय छ। स्पेसल तपाईँले अब यो समयमा कर्महरू गर्दाखेरि कुनै पनि लोन प्रोभाइड गर्ने खालको कामहरू गरिराख्नु भएको छ भनेदेखि तपाईँको लागि चाहिँ फेरि राम्रो छ। हेल्थ मेडिकल सेक्टरमा हुनुहुन्छ तपाईँको लागि राम्रो छ। होटल वेटर्सहरूमा काम गर्नुहुन्छ यसको लागि राम्रो समय छ। तपाईँले लसँग सम्बन्धित विषयमा काम गरिराख्नु भएको छ त्यसमा पनि तपाईँको लागि राम्रो हुनेछ। अन्यथा अरू क्षेत्रहरूमा अलिकति स्ट्रगल र मेहनत बढी गर्नुपर्नेछ, आफ्नो रुटिनलाई मेन्टेन गर्नुपर्ने हुन्छ। शनिले जहिले पनि समयलाई सङ्केत गर्ने भएको हुनाले समयको पालनामा जसले बढी ध्यान दिन्छ, समयलाई जसले बढी मेन्टेन गर्न सक्छ त्यो व्यक्तिले मात्र बढी सफलता पाउँछ। र समयको महत्त्व बुझ्नुहोला, समयलाई सही रूपमा सदुपयोग गर्नुहोला, एक्स्ट्रा समयलाई सही सदुपयोग गर्नुहोला, नराम्रो सङ्गतबाट टाढा रहनुहोला। कुनै पनि गभर्मेन्टसँग रिलेटेड कामहरूमा हुनुहुन्छ भनेदेखि राम्रो त हुनसक्छ, तर कहिलेकाहीँ इस्यु पनि आउन सक्छ हैन। तर त्यो इस्यु नआउनको लागि तपाईँले आफ्नो नियमलाई राम्रोसँग पालना गर्नुहोला। गभर्मेन्ट ट्याक्सहरू यताउति छल्ने ओर्ने काम नगर्नुहोला। यसो गर्दाखेरि तपाईँ आफूलाई चाहिँ नि बचाएर अगाडि बढ्न सक्नुहुन्छ, होइन भनेदेखि अलिकति समस्याहरू पनि खडा हुन सक्छ। यो समयमा आर्मी पुलिससँग संस्थाहरूसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ, सेक्युरिटीसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, त्यो पनि राम्रो छ स्पेसल। त्यो भएकोले समग्रमा तपाईँको लागि अलिकति सचेत भएर अगाडि बढ्दाखेरि राम्रो पनि हुनेछ। तपाईँको पिताको प्रोफेसन अथवा काम कर्मको अलिकति वृद्धि हुने अवस्था छ। तपाईँको माताको लागि अलिकति सङ्घर्षहरू बढ्नेवाला छ। माताको अलिकति छोटो खालको यात्राहरू हुन सक्ने अवस्था छ। तपाईँको दाजु दिदीको लागि अलिकति कष्ट हुने खालको समय छ। तपाईँको भाइ बहिनीको लागि अलिकति पारिवारिक कामहरूमा बढी फोकस हुने खालको समय छ। यो भएको हुनाले समग्रमा तपाईँको पर्सनल जीवन चाहिँ मध्यम खालको छ, अलिकति मेन्टेन गरेर अगाडि बढ्नु होला।